घरबाटै 8वटा इजलास तोके, चोर बाटोबाट अदालत छिरेका थिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा। सर्वोच्च अदालतमा कालो कोट बीचमै भयो घम्साघम्सी, प्रधान न्यायाधीश 1 नम्बर गेटबाट गरे प्रवेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पदमुक्ति नहुँदासम्म बारको आन्दोलन जारी रहन्छ सुरेन्द्र महतो। अब नेपाल बारले राणालाई प्रधान न्यायाधीशको रूपमा मान्ने छैन अध्यक्ष श्रेष्ठ। म जस्ता मानिसहरू एउटा कालखण्डमा धेरै जन्मन सक्दैनन् पुष्पकमल दाहाल प्रचण्ड। न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न मिल्दैन प्रधानमन्त्री शेरबहादुर देउबा। नेपाल बारको आन्दोलनमा हस्तक्षेप नगर्न प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। धरना छलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत प्रवेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले घरबाटै गठन गर्ने इजलास 8 इजलासलाई 223 मुद्दा जारी। माओवादी आन्दोलनका उपलब्धि सिद्धाउन मलाई घेराबन्दी गरिँदैछ। विप्लव र वैद्यहरूसँग कुराकानी भइरहेको छ। विप्लव पनि ढिलो चाँडो माओवादी केन्द्रमै आउनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। चुनावी मोर्चा बनाउन गठबन्धनलाई सकस। एमाले अध्यक्षमा केपी शर्मा ओलीको विकल्प छैन, अरू सबै पदमा चुनाव हुन्छ नेता महेश बस्नेत। पार्टी विभाजन गर्नु माधव कुमार नेपालको गम्भीर भुल हो नेता युवराज कुमार ग्यावाली। र एकाएक सर्वोच्च अदालतमा कालो कोट बीचमै घम्साघम्सी भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको पक्षमा र विपक्षमा उत्रिएका कानुन व्यवसायीहरूबीच घम्सा घम्सी र हानाहान परेको छ। प्रदर्शनमा उत्रिएका नेपाल बार एसोसिएसन आबद्ध कानुन व्यवसायी सर्वोच्च बार अदालत कानुन व्यवसायी र प्रधान न्यायाधीशको पक्षमा उभिँदै आएको पक्षबीच सर्वोच्च अदालत अगाडि गेटमा खतरनाक झडप भएको हो। नेपाल बार र सर्वोच्च अदालतका कानुन व्यवसायीहरूले आजबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश अवरोध गर्ने निर्णय गरेका थिए। बारको सो निर्णयपछि सर्वोच्चमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने यसअघि सर्वोच्चमा डीएसपी र एसएसपीको नेतृत्वमा प्रहरी परिचालन हुँदै आएकोमा आज भने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंह आफै खटिएका छन्। प्रहरी सर्वोच्च छिर्ने गेट सबै गेटमा कडा सुरक्षा दिएको छ भने सर्वोच्च बार र नेपाल बारका कानुन व्यवसायीहरूलाई प्रवेश गर्न दिएको छैन। कानुन व्यवसायीहरूको प्रदर्शनपछि प्रहरीको बाक्लो सुरक्षाको घेरा पन्छाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 1 नम्बर गेटबाट प्रहरीले सर्वोच्च भित्र प्रवेश गराएको छ भने स्थिति तनावग्रस्त भएको छ। यसअघि भने उनी मूल गेटबाटै प्रवेश गर्न गरेका थिए। अहिले महान्यायाधिवक्ता कार्यालय मार्फत र नेपाल बार एसोसिएसनको सर्वोच्च प्रवेश गर्ने गेट बन्द गरिएको छ भने त्यहाँ 4 घेरामा प्रहरी खटिएको छ। सर्वोच्चभित्र पछि प्रहरी ठूलो सङ्ख्यामा खटाइएको छ भने भिड नियन्त्रणका लागि आवश्यक उपकरण र प्रहरी पनि त्यहाँ पठाइएको हो। दर्शकबिन, यसैबीच नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले भने सर्वोच्चमा शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप गरिएको भन्दै आपत्ति जनाएका छन्। उनले हतियार सहितको सुरक्षाकर्मी ठूलो सङ्ख्यामा खटाएर प्रधान न्यायाधीशलाई बिचौलिया र दलालको मतियारका रूपमा उभ्याउन खोजेको समेत बताइएको छ। सर्वोच्च अगाडि अहिले पनि कानुन व्यवसायीहरूको धरना जारी छ। धरनाबाटै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरी आधा घण्टाभित्र सर्वोच्चबाट प्रहरी हटाउन चेतावनी दिएका छन्। उनले कानुन व्यवसायीहरू शान्तिपूर्ण रूपमा धरना बसेको भन्दै सुरक्षाकर्मी नहटाए राम्रो नहुने र त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न मिल्दैन भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयको विवाद सरकारले हस्तक्षेप गर्न नमिल्ने बताएका हुन् भने देउवाले आफू निकट नेता र प्रधानमन्त्रीहरूसँग न्यायालयको विवादबारे परामर्श गरेका छन्। त्यसक्रममा नेताहरूसँग देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। देउवा निकट एक नेताका अनुसार देउवाले बिहिबार बेलुका काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेताहरूसँग छलफल गरेका थिए भने देउवाले बिहिबारै गृहमन्त्री बालकृष्ण खाँडसँग पनि छलफल गरेका थिए। सो क्रममा देउवाले न्यायपालिकाभित्रको समस्या त्यहीँबाट समाधान हुनुपर्ने धारणा राखेका छन् भने राज्यका तीन अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आफआफ्नै जिम्मेवारी छन्। हामीले ती निकायहरूमा बीचमा बोल्न नमिल्ने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले म जस्ता मानिसहरू एउटा कालखण्डमा धेरै जन्मन सक्दैनन् भन्दै आफूलाई बढाइ चढाइ गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीहरूले क्रान्तिकारी नेतृत्व सिद्धाउन खोजेको समेत गम्भीर आरोप लगाएका छन्। शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले प्रतिक्रान्तिकारीहरूले विभिन्न आन्दोलनका उपाधिहरू उल्ट्याउने प्रयास गरेको र माओवादी आन्दोलन र त्यसको नेताको हैसियतले प्रचण्डलाई सिद्धाउन खोजेको उनले बताएका छन्। उनले प्रचण्डलाई जनताले नै जन्माएको भन्दै माओ लेलिन प्रचण्डहरू एउटा कालखण्डमा धेरै जन्मन नसक्ने समेत उनले तर्क गरेका छन्। कार्यक्रममा प्रचण्डले पार्टी एकताका लागि पूर्व माओवादी नेताहरूसँग छलफल भइरहेको समेत बताएका छन्। विप्लव मोहन वैद्य लगायतका नेताहरू अब एकै ठाउँमा आउनुपर्ने उनले जोड दिएका छन् भने कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरूलाई माओवादी प्रवेश गराइएको थियो। अन्ततः पुष्पकमल दाहाल प्रचण्डले म जस्ता मान्छे नेपालमा र विश्वमा एउटा कालखण्डमा कमै जन्मिन्छन् भनेर बढाइ चढाइ गरेको पाइएको छ। दर्शकबिन, अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा धरना र आन्दोलन छलेर सर्वोच्च अदालतभित्र प्रवेश गरेपछि निकै ठुलो हंगामा भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आन्दोलनरत कानुन व्यवसायीको धरना छल्दै सर्वोच्च अदालत प्रवेश गरेका छन्। उनी आज बिहान करिब 10:55 सर्वोच्च अदालत प्रवेश गरेका हुन् भने सर्वोच्च अदालतको मूल गेटमा कानुन व्यवसायीहरू धरना बसेका छन्। त्यसलाई छल्दै उनी महान्यायाधिवक्ताको कार्यालयसँगै रहेको सर्वोच्च अदालतको अर्को गेटबाट भित्र प्रवेश गरेका हुन्। नेपाल बार एसोसिएसनको आह्वानमा आज कानुन व्यवसायीले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका थिए भने पछिल्लो समय विभिन्न प्रकरणमा प्रधान न्यायाधीश जबराको नाम मुछिएको र त्यसले न्यायालयलाई क्षति गर्ने भन्दै बारले उनको बहिर्गमनको माग गरेको छ। उता न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको विरोधमा उत्रिएका छन् भने सर्वोच्च अदालत बाहिर ठूलो सङ्ख्यामा सुरक्षाकर्मी समेत तैनाथ गरिएको छ। दर्शकबिन, यसैबीच यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भएको नेपाल बार एसोसिएसनको आन्दोलनमा हस्तक्षेप नगर्न प्रहरीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएको बताइएको छ। बारले शुक्रबार प्रधान न्यायाधीश जबरालाई सर्वोच्चमा प्रवेशमा रोक लगाउने गरी आन्दोलन गरिरहेको छ। सर्वोच्चको गेट नै बन्द गरिएको छ भने आन्दोलनरत कानुन व्यवसायीले गेट बाहिर रोकिएका छन्। रोकिएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाबाट गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई कानुन व्यवसायीको आन्दोलनमा हस्तक्षेप र बल प्रयोग नगर्न निर्देशन दिएको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले प्रधानमन्त्रीसँग कुरा गरेर गृहमन्त्री र महानिरीक्षकलाई हस्तक्षेप नगर्न भनेको महासचिव पौडेलले बताएका छन्। शान्तिपूर्ण आन्दोलन गर्न र शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गर्न नहुने सरकारबाट प्रतिबद्धता आएको उनले बताएका छन्। सर्वोच्चको गेटमा बन्द गरिएको बारे सर्वोच्च प्रशासनलाई भनेर लेख खोल्न लगाउने मन्त्री बडुले प्रतिबद्धता जनाएका छन्। अदालतलाई सम्बोधन गर्ने क्रममा महासचिव पौडेलले प्रधान न्यायाधीश जबरालाई चुनाव लडेर प्रधानमन्त्री र राष्ट्रपति बन्न चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी मोर्चा बनाउन सत्तारूढ दल गठबन्धनलाई सकस परेको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच चुनावी तालमेल गर्ने विषयमा चर्को मतभिन्नता देखिएको छ भने प्रदेश र प्रतिनिधि सभाको उपनिर्वाचन तथा राष्ट्रिय सभाको रिक्त पदका लागि हुने चुनावमा सत्ता घटक दलहरूले गठबन्धनका लागि गृहकार्य गरिरहेको भए पनि एकमत हुन नसकेको अवस्था रहेको छ। गठबन्धनका नेताहरूले सार्वजनिक रूपमा चुनावी तालमेल गरेर नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्ने दावी गरिरहेका छन्। तर चुनावी मोर्चा कस्तो हुने, कुन मापदण्डका आधारमा तालमेल गर्ने भन्ने विषयबारे भने गठबन्धनमा आबद्ध पाँच दल बीच एकमत नरहेको अवस्था रहेको छ। फागुन 20 गतेसम्म राष्ट्रिय सभाको 19 पद रिक्त हुँदैछ। सरकारले माघ पहिलो साता राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी गरिरहेको अवस्थामा निर्वाचन आयोगले सरकारलाई फागुन 20 गते राष्ट्रिय सभाका 19 जनाको पद हुने भएकाले माघ पहिलो साता निर्वाचन गर्न आग्रह गरेको थियो भने राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार ऐन पद रिक्त हुनुभन्दा 35 दिन अघि चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रले सांसदबाट हटाएका 4 जनाको पद खाली छ भने यस्तै विभिन्न प्रदेशमा गरी कुल 18 पद खाली हुने भएकोले त्यसका लागि निर्वाचन गर्नुपर्ने देखिएको छ। दर्शकबिन, अन्ततः चुनावी मोर्चा बनाउन गठबन्धनलाई यति बेला हम्मे हम्मे र सकस परिरहेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता माओवादी आन्दोलनका उपलब्धि सिद्धाउन मलाई घेराबन्दी गरिँदैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले अहिले आफूलाई सिद्धाउन प्रतिक्रियावादीहरू केपी शर्मा ओली लगायतका लागि परिरहेको टिप्पणी गरेका छन्। शुक्रबार माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले माओवादीलाई खत्तम बनाउन आफूलाई निशाना बनाइएको आरोप लगाएका छन्।